कल्याणैकदान श्वेत समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचन्द्र। अब बिस्तारै त्यो पर्चा पनि लिँदै गर्नु, नबोलिकन कथा पनि सुन्दै गर्नु सँगसँगै है। आज फागुन शुक्ल पक्षको एकादशी। मान्धाता नाम गरेका ऋषिले गुरु वशिष्ठसँग आजको एकादशीको विषयमा चर्चा गर्दै हुनुहुन्छ है। मान्धाता ऋषि पहिले राजा को हुन् त मान्धाता राजा भनेर तपाईँहरूले बुझ्नुभएकै छ, भागवत आदिहरूमा सुन्नुभएको छ। मान्धाता भनेका एउटा युवनाश्व नाम गरेका राजा थिए सूर्यवंशमा। ती युवनाश्व नाम गरेका राजाका सन्तान नभएको हुनाले गुरु वशिष्ठले पितृष्टि नाम गरेको एउटा विशाल यज्ञको आयोजना गर्नुभयो र त्यस यज्ञमा उहाँले 9 दिनसम्म पितृष्टि यज्ञ गरेर पुत्रेष्टि यज्ञ गरेर त्यो पुत्रेष्टि यज्ञमा 9वां दिनका दिन चाहिँ उहाँलाई त्यो कलश अभिमन्त्रित जल मन्त्रद्वारा अभिमन्त्रित गरिएको पुत्र प्राप्तिको लागि जो कलशको जल थियो त्यो युवनाश्वले स्वयं पिइदिनु भयो, प्यास लागेको हुनाले राति। पछि भोलिपल्ट गुरु वशिष्ठले बिहानै हेर्दाखेरि के हो त यो जल कहाँ गयो, के भयो, कलश त बिग्रेको छ त नि भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, महाराज मलाई त राति धेरै प्यास लाग्यो, वरपर मेरा सेवकहरू पनि कोही रहेनन्, मर्नै आँटे, प्राणै निक्लिन आँट्यो, मैले त्यो जल पिइदिएँ। हो, तपाईँले त्यो जल पिउनुभयो, सारा 9 दिनसम्मको सारा मन्त्र शक्ति त्यही कलशमा राखिएको थियो, त्यही जलमा राखिएको थियो, तपाईँले पिइदिनु भयो, यो त मन्त्र शक्ति हो महाराज, यो त खेर जाँदैन, अब तपाईँबाटै सन्तान हुने भयो भनेपछि उनै युवनाश्व राजाको पेट च्यातेर नै उनबाट एउटा बालक जन्मियो। त्यो बालक पिताबाट जन्मिएको हुनाले रुन लाग्यो, कराउन लाग्यो, अब केही खानेपिउने कुरा पनि केही भएन। त्यस बेलामा सारा देवताहरू पनि त्यो हेर्नका निमित्त आए, कस्तो विचित्र भयो भनेर हेर्नका निमित्त आए। त्यो रोएको बालकलाई देखेर दया लागेर स्वर्गको राजा इन्द्र महाराजले तिनलाई म पाल्छु, यिनलाई यिनकी धाई आमा म बन्छु भनेर इन्द्र महाराजले आफ्नो चोर औँली त्यो बालकको मुखमा लागेर चुसाउनु भयो। उनको चोर औँलीबाट अमृत निस्किने भएको हुनाले त्यो अमृत पान गरेर त्यो मान्धाता भन्ने बालक जो थियो, जो बालक थियो त्यो बालक बाँच्यो र त्यो बालकलाई इन्द्रले माम धाता, म धाई आमा बनेर पाल्छु, यिनकी आमा म बन्छु भनेर भनेको हुनाले उनको नाम नै मान्धाता भयो। पछि यी बालक चाहिँ सूर्यवंशी राजाहरूमा चक्रवर्ती राजा कहलाए। धेरै चक्रवर्ती विशाल राजा भए, अत्यन्त शक्तिशाली भए। ती राजाले एक दिन त्यो आफ्ना गुरु वशिष्ठसँग यो एकादशीको विषयमा बडा प्रसन्न चित्तले यसरी सोध्नु भएको छ। के भन्नुभयो त भन्दाखेरि, वद ब्रह्मन ईदृक् व्रतम ब्रह्मयोनेः तेन कम्पास्ति चेन्मयी। गुरुदेव, हजुरको कृपा छ म माथि, हजुरको दया छ म माथि भने हजुरको ब्रह्मयोनि भनेको कस्तो त भन्दाखेरि स्वयं ब्रह्माजीबाट जन्मेका ब्रह्मका पुत्र, भगवानका स्वयं साक्षात नाति, भगवानकै नाति, भगवानका छोरा ब्रह्माजी, ब्रह्माजीका छोरा वशिष्ठजी, भगवानकै ठिक्कै नाति, त्यस्ता प्रकारले त्यस्तो ब्रह्मयोनि हुनुहुन्छ। मलाई जेद्वारा श्रेय हुन्छ, मानव मात्रको श्रेय हुने, कल्याण हुने त्यस्तो प्रकारको एउटा जो व्रत छ, त्यस्तो व्रत मलाई सुनाउनुहोस् भनेपछि मान्धाता राजाको आदेशलाई अथवा मान्धाता राजाको आग्रहलाई सुनेर वशिष्ठ गुरुले के भन्नु भने, सरहस्यम सेतिहासं व्रतानां व्रतमुत्तमं कथयाम्यधुना तुभ्यं सर्वभूत फलप्रदं भन्नु। रहस्यमा पनि अत्यन्त रहस्य, इतिहास पुरानो कुरा, व्रतहरूमा अति उत्तम व्रत आज तपाईँलाई म सुनाउँछु। सर्वभूत फलप्रदम यो यस्तो व्रत छ कि यसले सबै प्राणीहरूलाई फल दिन्छ। यो एकादशीसँग सम्बन्धित जति पनि व्यक्तिहरू छन् तिनी सबैलाई सबै प्रकारको फल प्रदान गर्नेवाला यो सफला छ। र दोस्रो कुरा, आमलक्या व्रतम राजन महापापक नाशनम। आज आमलकी एकादशी पनि हो, अमला एकादशी। आज अमलाले नुहाउने, स्नान गर्ने, अमलाले नै फलाहार इत्यादिहरू पनि अमलाकै यसरी लिने र अमलाकै फेदमा बसेर अमलाको पूजा गरेर धात्री फल भनिन्छ। भगवान के अरे देवता नै स्वयं धाई बनेर पालेको हुनाले देवताका अधीनमा सम्पूर्ण संसारका प्राणीहरू छन् र सबै प्राणीहरूले दिएको भेट, सम्मान र आदर, उनीहरूका प्रतिको श्रद्धा भक्ति जो समर्पण गरिन्छ त्यसद्वारा देवताहरूको पनि अमृत वृद्धि भएर उनीहरू पनि बढ्छन्। त्यसो भएको हुनाले स्वयं देवता नै संसारका प्राणीहरूमध्ये एकजना प्राणीका लागि, आज सबैका लागि पनि उनीहरू नै धाई हुन् अथवा धाई माता भनेर पाल्छन्, तर एउटा प्रत्यक्ष रूपमा आफै आमा बनेर यसरी पालेको हुनाले त्यसरी आमलकी एकादशी धात्री फल भनिन्छ। अमलालाई धात्री फल भनिन्छ। अमला खाने मान्छेलाई आमाको जरुरत हुँदैन। यस्य माता गृहे नास्ति तस्य माता हरितकी। हर्रो बर्रो अमला भन्ने तीन फल छन्। यी तीन फल यस्ता हुन् कि जो आमाका टुहुरा छन् ती टुहुराहरूलाई पनि यो फल मिल्यो भने आमाको टुहुरो पनि उसलाई रहँदैन।
आमाबाट हुने जति पनि फलहरू के अरे सुख सुविधाहरू छन् त्यो सबै दिन्छ, शरीरमा पोषण प्रदान गर्दछ अरे त्यसले। त्यस हुनाले आमा नभएकाहरू कि आमाका रूपमा रहेका तीन फल हुन्, हर्रो बर्रो अमला भने। त्यसो त्रिफला भनिन्छ। यो स्वास्थ्यका लागि शरीरका लागि एकदम आमाको दुध बराबर हुन्छ। जसरी आमाको दुधले बालकलाई सबै प्रकारका रोग निरोधक प्रतिरक्षा क्षमताहरू प्रदान गरेर बालकको जसरी सर्वाङ्गीण विकास गर्दछ, सबै प्रकारले उसको उन्नति प्रगति गर्दछ, त्यस्तै प्रकारले यी अमला खानाले, बर्रो खानाले र हर्रो खानाले यी तीनवटा फलहरू खाने हो भनेदेखि त्यही नै पोषण र त्यही नै शरीरमा युनिटी पावर जति हो त्यो सबै बढ्दछ। त्यस कारण धात्री भनिन्छ त्यसलाई, आमा भनिन्छ। ती फलहरू भनेका आमा हुन्, आमाको स्थान लिनेवाला त्यस्ता फल हुन्। त्यसो भएको हुनाले आजको एकादशीलाई आमलकी एकादशी पनि भनिन्छ। अमलाको एकादशी हो आज। त्यसो हुनाले अमलाकै फलाहार गर्ने, अमला एक एक अमला उसै पनि दिनदिनै खाने भने त्यसबाट धेरै फाइदा नै हुन्छ सबैलाई। च्यवनप्राश भन्छौँ नि हामीहरू, जो च्यवनप्राश भनेको त्यही अमलाबाट मिलेको हो। 80-90 वर्षका बुढा, हजारौँ वर्ष पहिलेका बुढा, त्यसरी तपस्या गर्ने बुढा पनि 16 वर्षीय जवान बनेका थिए त्यही अमलाले। त्यति पुष्टिकारी हुन्छ, त्यति त्यसले शरीरको लागि सबै प्रकारका रोग निरोधक क्षमताहरू दिन्छ, रोगसँग लड्ने तागत दिन्छ त्यसले, त्यस्तो चिज हो। त्यसो हुनाले आज आमलकी एकादशी र मोक्षदम सर्वलोकानां गोसहस्र फलप्रदम। यदि एकादशीमा, यस्तो एकादशीमा भगवान हरिमा श्रद्धा र निष्ठा राख्छन् कुनै भाग्यमानी व्यक्तिहरूले भने तिनीहरूलाई गोसहस्र फलप्रदम हजारौँ गाई दान गरे बराबरको पुण्य प्राप्त हुन्छ भन्नुहुन्छ। अत्रे बोधाहरन्तीम इतिहासं पुरातनं यथा मुक्तिमनुप्राप्तो व्याधो हिंसा समन्वितः। यस एकादशीको विषयमा एउटा पुरानो कुनै इतिहास छ। म त्यही इतिहासको माध्यमद्वारा तपाईँहरूलाई यस एकादशीको कति ठुलो महिमा छ भन्ने कुरा सुनाउँछु, बुझ्नुहोला र त्यही सुनाउँछु भन्दै हुनुहुन्छ गुरु वशिष्ठले। गुरु वशिष्ठले भन्नुहुन्छ कि वैदिशम नाम नगरम हृष्टपुष्ट जनाकुलम ब्राह्मणै क्षेत्रीय वैश्य शूद्रै समलङ्कृता। वैदेशिक नाम गरेको एउटा नगर छ, विदिशा नाम गरेको नगर। त्यो विदिशा नगर नाम गरेको नगरमा सबै मान्छेहरू हृष्टपुष्ट छन्, अति राम्रा छन्, आकुल व्याकुलता छैन, मनको चिन्ताबाट पनि दूर भएका त्यस्ता मान्छेहरू बस्छन्। आज कहीँ त्यस्ता मान्छे भेटिन्छन् त? कोही हृष्टपुष्ट छैनन्, सबका गालाभित्र पसेका छन्, बानर जस्ता भएका छन्, शरीरमा तागत छैन केही पनि, फितलो शरीर लिएर हिँडेका छन्, कमजोर छ, एकछिन जुरुक्क उठ्यो भने चर्र आँखामा चक्कर लाग्दछ, लडिहाल्यो कि भन्ने जस्तो हुन्छ, दिवाल पक्रिनुपर्छ। आज यो हृष्टता, पुष्टता अनि अलिकति बलियोपन, एउटा एक्टिभपन, अलिकति तन्दुरुस्ती शरीरमा होइन, हल्कापन, फुर्ती, यी सब कुराहरू मान्छेका हराउँदै गएका छन्। किन हराएका छन् त भन्दाखेरि हामी खानेकुरा बिर्सियौँ, के खानुपर्ने हो, कुन चिज त्यस्तो हो त्यो कुरा हामी बिर्सिहाल्यौँ। तर जे जे नखानुपर्ने हो, बजारका चाहिँ अल्छी बन्यौँ, बजारका कति दिनदेखि पहिलेदेखि बनाएका सडेगलेका चिजहरू किनेर होइन, ड्राई फुडहरू बढी खाइदिने गर्छौँ अथवा जङ्क फुडहरू, त्यस्ता प्रकारका धेरै पुराना पुराना चिजहरू, बजारका चाउमिनहरू, चाउचाउहरू, अरू अरू के के हो भेटे जति सबै होइन, दुनियाँभरिका बजारीय चिजहरू जो बनेर कहिले बनेका हुन्, सडेका छन्, गलेका छन्, आफ्नो घरको ताजा वस्तु बनाएर खानका लागि आफूलाई के खाएको जमानाको म त साह्रै अभागी रहेछु जस्तो मान्छौँ हामीहरूले। जति किनेर उ गरेर बनेका चिजहरू केही काम नगरिकन सजिलोसँग खान पाइयोस्, त्यसरी पेटभर बिस्कुट खाने, चक्लेटहरू धेरै खाने, अरू चिजहरू बाहिरका बनेका चिजहरू बढी खाने रुचाउने, घरमा आफ्नो बनाएको ताजा भात रोटी, राम्रो ताजा ताजा सागहरू मन नपराउने अथवा यस्ता फलफुलहरू अमला आदि जस्ता यी फलफुलहरूलाई मन नपराउने, यिनको सेवन गर्नका लागि है त्यो कहाँ खाने हो त्यस्तो चिज, त्यसले के हुन्छ भने जस्तो एउटा जिब्राको स्वादले जेमा बढी आउँछ त्यसैलाई मन पराउने हाम्रो बानी भयो। त्यस कारणले हामी हृष्टपुष्ट र अनि आकुल व्याकुलबाट बाँच्ने भन्नु सकेनौँ। हामी हृष्टपुष्ट हुनका लागि तिनै प्राकृतिक चिजहरूसँग सम्बन्ध गर्नुपर्छ। प्रकृतिद्वारा शरीर बनेको हुनाले जति प्रकृतिसँग खेल्छौँ, जति प्रकृतिसँग हामी नजिक हुन्छौँ, त्यति नै हामी सबै प्रकारको सुख सम्पदा र शान्ति सबै चिजबाट हामी पुष्ट हुन्छौँ। तर ती चिजहरू अहिले छैन, प्रकृतिसँग खेल्न चाहँदैन, बन्द कोठामा बस्यो, एसी लगायो अनि मजासँगले दिनभरि त्यहीँ बस्यो, त्यो एउटा मोबाइल भन्ने कसले बनाइदियो पनि सबैको जिन्दगी बर्बाद गर्ने, त्यही खेलायो, सबैसँग त्यहीँबाट चिन्यो, परिचय गर्यो, सब त यहीँ भेटिहालिन्छ भन्यो। अब त कथा सुन्नु पनि नजाने, साथीभाइसँग भेट्नु पनि नजाने, घरैमा चारजना छन् भने चार दिशातिर फर्क्यो, को कहाँ छन्, छन् कि जिउँदा छन् कि यो घरमा कोही सकिसकेका हुन् सबै पतै हुँदैन, कोही चोर आयो भने पनि चोरेर लगिसक्यो थाहा नै हुँदैन, मोबाइल चलाउँदा चाहिँ मलाई के थाहा भन्दैन बेर छैन, उठाएर लग्यो भने खाटैसँग बसेर उठाएर लग्यो भने त्यो मोबाइल चलाइरहेको खाट कहाँ जाँदा थाहा हुँदैन। त्यस्तो भइसकेको मान्छेहरूलाई यस्तो बेहोस भइसक्यो हामीहरू केले खायो खायो खायो, त्यसले विचार खायो, मन खायो, सङ्गत खायो, नाता खायो, प्रेम खायो, साथी सङ्गतिहरू खायो, धर्म खायो, तीर्थ खायो, सबै खाइदियो। अहिले आपसमा कोही कसैलाई चाहिँदैन, कसैको कसैलाई जरुरतै छैन। यो त धन्य भाग्यशाली हुनुहुन्छ तपाईँहरू, मन लगाउनुहुन्छ, अझै बचेको छ मन अलिकति। र यतिका जनाहरू पनि एकादशीको बहानाले जम्मा हुनुहुन्छ, एक ठाउँमा जम्मा भएर भेला भएर प्रेम प्रदर्शन गरेर एक आपसमा विचार साटासाट गरेर बस्ने कोही छ त? कोही अहिले घरैमा छैन विचार साटासाट, कोही कसैसँग बोल्दै बोल्दै यस्तो विकराल स्थिति आउँदैछ। यसबाट हामी बाँच्नुपर्छ। भगवानको कृपा नहुन्जेल यस्ता चिजबाट बाँच्न मनै लाग्दैन, फेरि सती त्यता जानै मन लाग्दैन, यता बाँच्ने चिजतिर जानै मन लाग्दैन। त्यस्ता जनहरू थिए त्यहाँ। को को थिए त भन्दाखेरि ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेर हाम्रो शास्त्रले चार किसिमको वर्ण व्यवस्था राखेको छ। ती चारै किसिमका व्यक्तिहरू आफ्नो धर्ममा रहेर बसेका थिए। रुचिरम नरशार्दूल ब्रह्मघोष निनादितम, निरन्तर ब्रह्मघोष हुन्थ्यो। ब्रह्मघोष भनेको वेदको ध्वनि। आज तपाईँहरूका बजारमा कुनै प्रकारको व्यापारिक मेलाहरू लाग्छन् भने त्यहाँ नङ्गै नाच्नेहरू मात्रै आउँछन् र तिनकै कोलाहल मात्रै सुनिन्छ। त्यहाँ कहीँ वेदको पाठ इत्यादि, गीता, विष्णु सहस्रनाम इत्यादि राम्रो कुराहरू त्यहाँ सुन्न पाइँदैन। कीर्तन, राम नामको ध्वनि अथवा नारायण नामको सङ्कीर्तन कहीँ सुनिन्छ त आज कहीँ पनि सुनिँदैन। कहीँ मेला गर्ने भने त्यहाँ तमासा हेर्नका निमित्त मात्रै पायो भने मेला पनि फर्स्ट आउँछ, पैसा पनि हुन्छ, नभए हुँदैन। त्यस्तो किसिमको रुचि भयो भने त त्यस्ता खराब चिजहरूमा रुचि भएर आज मान्छे त्यसो गर्छन्। तर त्यो गाउँमा के थियो त भन्दाखेरि सबैका घर घरमा विष्णु सहस्रनामको पाठ, गीताको पाठ र वेदको पाठ हुन्थ्यो अरे निरन्तर। आज कसैका घरमा गीता पाठ हुन्छ, ल टिको लगाउनु पाएका भाग्यशालीहरू त घरमा यसो जाने नजाने कहिले कोथरी कहिले गुरु परम्परा यसो बिहान यसो माला चलाउनुपर्छ, गुरुजीले भन्नुभएको छ, के के गरिरहेको छौँ, अब धर्ममा हात हालिहाल्यौँ, अब नगरी भएन के होला त ल भनेर अलिअलि कर डरले पनि थोरै थोरै कसैको घरमा विष्णु सहस्रनाम अथवा आलमदास स्तोत्र बेलुका गुनगुनाउनुहुन्छ होला। बाँकी घरमा त त्यो पनि छैन, पटक्कै छैन। सबैतिर के छ त बरु मोबाइलमा गीत लगायो, रोटी पकायो, अनि त्यसरी गीत त्यो रोटीमा पनि जान्छ र त्यो गीत सुनेर पाकेका रोटीहरू खाँदाखेरि त्यो छोराछोरी पेटैदेखि गीत गाउन मन पराउने भएर जन्मिन्छन्। त्यसो भएको हुनाले त्यहीलाई रुचि गर्ने, त्यस्तै नङ्गै नाचलाई मन पराउने खालका जन्मिन्छन्। यो आपत भइसकेको छ। त्यस कारणले संस्कार भन्ने चिज हेर्नुहोस्, हाम्रा बोलीबाट, मनबाट, विचारबाट, हरेक चिजमा, खानमा, पिउनमा, हिँड्न डुल्नुमा, सङ्गतमा, सब चिजमा त्यो विचार बसेको हुन्छ र त्यो विचार जसका भित्र गयो, दूषित विचार गयो भने त्यो व्यक्ति दूषितै हुने हो, राम्रो विचारभित्र गयो भने त्यो राम्रै हुने हो। त्यस कारणले हरेक पक्षबाट हामीले कसरी हुन्छ, खाँदा होस राख्नुपर्छ, हिँड्दा होस राख्नुपर्छ, सङ्गत गर्दा होस राख्नुपर्छ, कहाँ जान योग्य छ, कहाँ जान योग्य छैन, कुन सङ्गतले मलाई पारमार्थिक लाभ हुन्छ, कुन सङ्गतले मलाई सायद खाल्टोमा हाल्छ। यस कारण यी कुराहरूलाई अत्यन्त गम्भीरतापूर्वक यदि विचार गरेन भने बल्ल बल्ल प्राप्त भएको यो मानव जीवन अत्यन्तै नराम्रो तरिकाले खाल्टोमा पस्छ। यो कुरालाई पनि हामीले सधैँ विचार गर्नुपर्छ। खाँदा, हिँड्दा, डुल्दा, उठ्दा, बस्दा हर समय मेरो कहीँ गलत प्रक्रिया त भइरहेको छैन, कहीँ मेरो आत्मनाश हुने कुरातिर त म लम्किराखेको छैन, यी मेरा गोडा कता लम्किरहेका छन्, यिनलाई मैले कहाँ फर्काउनुपर्छ भन्ने सोच राख्न सक्नु यो भगवानको कृपाले मात्रै हुन्छ, सम्भव छैन। नभए मान्छे आज बिग्रिसकेको छ। यो त्यस्तो थिएन त्यो गाउँमा। न नास्तिकी दुष्कृति तस्मिन् पुरवरे सदा, त्यसमा कोही नास्तिक भन्ने छैन। कहाँ छ र ईश्वर, कसले देखेर आएको छ र, किन जान्छौ मन्दिर, के पाउँछौ त्यो मन्दिर गएर, दिनदिनै मन्दिर जान्छौ भन्ने खालको एउटा पनि थिएन। बरु सोध्ने थिए, हजुर आज मन्दिर जानुहुने होइन भनेर बरु सोध्थे, सत्सङ्गमा जाने होइन भनेर सोध्थे। तर जानेहरूलाई पनि कहाँ जान्छौ, के छ त्यो मन्दिर, किन जान्छौ, कहाँ हो तिमीहरूको भन्ने खालका थिएन। त्यस्ता खालको कोही नास्तिक थिएन। ईश्वर कहाँ छ, कसले देखाएको छ र भन्ने खालका नराम्रा नकारात्मक कुरा गर्ने त्यो गाउँमा कोही मान्छे थिएन। तत्र सोमानवते राजा विख्याता शशबिन्दुका, त्यहाँ सोम वंशमा जन्मिएका राजा शशबिन्दु नाम गरेका राजा राज्य गर्दथे। राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्ग्रह, चित्ररथ पनि नाम थियो उनको। त्यस प्रकारले उनी धर्मात्मा सत्यसङ्ग्रह, धर्मात्मा पनि थिए र सत्यको मात्रै खोजी गर्नेवाला थिए। धर्मात्मा कसलाई भनिन्छ भन्दाखेरि धर्म भगवान हुनुहुन्छ। विष्णु सहस्रनाममा धर्मो धर्म विद्युत्तम भनेर भगवान विष्णुको नाम, भगवानको नारायणको नाम धर्म पनि हो एउटा। त्यस्ता धर्म नारायणलाई आफ्नो हृदयमा नारायणको आत्मामा राखेको त्यो व्यक्तिलाई धर्मात्मा भन्छ। धर्म छ आत्मामा, जसले आत्माको मालिक धर्मलाई बनाएको छ, अर्थात् भगवानलाई बनाएको छ, नारायणलाई बनाएको छ, विष्णुलाई बनाएको छ, त्यसलाई धर्मात्मा भन्छ। धर्मात्मा हुँदैन टिको लगाएर रूप रङ्ग मात्रै बनाएर रामनामी ओढेर कहिलेकाहीँ यसो अक्कल झुकल मठ मन्दिरतिर तीर्थ व्रततिर गरिदिँदैमा धर्मात्मा हुँदैन। धर्मात्मा भनेको त एउटा दृढनिश्चयी व्यक्ति हो जसले आफ्नो आत्माको मालिक मेरो हृदयमा केवल भगवानको मात्र स्थान हो, ऊभन्दा अतिरिक्त अरू कोही बस्नु हुँदैन, यो उनको दिव्य दरबार हो, ऊ मात्रै बस्ने, यहाँ अरू कोही बस्न पाउँदैन भन्ने किसिमको त्यो दृढता, त्यो परिपक्वता जसमा छ आत्मामा धर्मलाई स्थापित गरेको व्यक्तिलाई धर्मात्मा भन्छ। राजा धर्मात्मा थिए र सत्यको मात्रै पक्ष लिने। हामी एउटा ठुलो नैतिक चुनौती हो त्यो पनि जीवनमा। हेर्नुहोस्, हामीहरूलाई कहिलेकाहीँ रिलेसनका कारणले, कहिलेकाहीँ लोभले, आफले, पापले, के केले गर्दाखेरि हामी गलत कुरा भएको त आफ्नै मान्छे हो, त्यसले त्यसो गरिहाल्यो, जेसुकै होस् त्यसलाई दबाउने, त्यसलाई बचाउनेतिर जानुपर्छ भन्ने मान्छौँ हामीले, त्यसो हुँदैन। असली व्यक्ति को हुन्छ त भन्दाखेरि चाहे कोही को आफ्नो छ र यो संसारमा, को परायो छ र आफ्नो, आखिर आफ्नो त केवल भगवान हो र भगवान सत्यको पक्षमा रहनुहुन्छ। त्यस कारणले जो सत्य छ त्यसैलाई मात्रै साथ दिने नैतिकता कसैमा रहन्छ भने त्यो नै असली मानव हो, त्यसकै हातबाट नै सबैको कल्याण हुन्छ। अब हामी कहिलेकाहीँ जो अक्कल झुकल मेरो छोराले कहीँनिर कसैको बदमास गर्ने, मेरो छोरो त्यस्तो छँदै थियो, कति राम्रो छोरो हो, त्यसका सङ्गतले बिग्रियो होला, उसका सङ्गतले बिग्रियो, अरूलाई दोषारोपण गरेर आफ्ना छोराका दोष ढाकछोप गरेर उसलाई दोषी बन्नमा चाहिँ प्रेरणा दिइरहन्छौँ हामीले। ऊ दिनदिनै आज छाक छोपियो, भोलि छोपियो, गर्दा गर्दै ती दोष छोप्ने बानी ऊ दोषको घर बनिसक्यो। उसैले भोलि तिनै दोषहरूले आफूलाई हामीलाई घरमा आउँछ। एउटा आउँछ नि तपाईँहरूलाई सुन्नुभयो होला, सुल्ताना नाम गरेको डाँका थियो। त्यसले के गर्यो भने सानो बच्चा हुँदाखेरि स्कुल गएछ एक दिन, पहिलो दिन स्कुल जाँदाखेरि त्यहाँबाट कसका साथीका घरमा गएछ, त्यहाँ साथीका घरबाट एउटा सियो सियो आमाले के गरिन् भन्दाखेरि त्यो सियो अब उसले उसका बच्चाका मनमा के संस्कार पऱ्यो त भन्दाखेरि ओहो यस्ता चिजहरू मैले ल्याउँदै गएँ त मेरो आमा खुसी हुन्छ, मैले आमालाई खुसी गर्छु भनेर बच्चा त त्यो ध्यानमा गयो। आज त्यो सियो चोरेर ल्यायो, भोलि अर्का घरबाट कहाँ फल चोरेर ल्यायो, कसैका बारीबाट केही सागसब्जी चोरेर ल्यायो, कसैको घरबाट कोही भाँडा बर्तन चोरेर ल्यायो। गर्दा गर्दै यस्तो चोर बन्यो, यस्तो चोर बन्यो कि सुल्ताना डाँका भन्ने नाम लिएर हिँड्दा हिँड्दा मान्छे काट्ने, घरै फोडिदिने, त्यस्तो प्रकारको डाँका भयो। सरकारले त्यसलाई पक्रेर मृत्युदण्डको सजाय दियो। जब मृत्युदण्डको सजाय गर्दाखेरि त्यसलाई मृत्युदण्ड दिइन्छ, त्यो व्यक्तिलाई अन्तिम इच्छा सोधिन्छ क्या, के छ तेरो अन्तिम इच्छा भनेर मर्ने व्यक्तिलाई त्यो अन्तिम इच्छा सोद्धाखेरि उसले के भन्यो त भन्दा अरू त केही इच्छा छैन, मेरी आमालाई भेट्न मन छ एकचोटि भनेको। ल अब ठिकै हो, तर आमासँग माया गरेको हो, आमासँग भेट्ने इच्छा छ त्यसले, र भेटाइदियो आमालाई भनेर मृत्युदण्ड दिनुभन्दा पहिले आमालाई भेटाइदियो। आमालाई भेट्ने बित्तिकै आमा छोरा त हुनु भनेर उनीहरूलाई भेट्नलाई कुराकानी गर्नलाई एकछिन अलग राखिदिएको त आमालाई दाँतले टोकेर त्यसरी चिथोरेर सारा दिएर मार्यो अनि मृत्युदण्डको लागि आफू तयारी भयो। किन यसो गरिस् त तैँले भन्दाखेरि मलाई यो अवस्थामा पुर्याउने नै यो आमा त हो नि, मैले सियो चोरेका यदि आमाले एक थप्पड मलाई लगाइदिएको थियो भने म यो बाटो जानै थिएन, ममा कुसंस्कार भरिँदै थियो। तर आमाले मेरा कुसंस्कारलाई बढावा दिइरहेकी थिइन् र त्यसलाई सम्झाउँदै गइरहेकी थिइन्। गर्दै गर्दै मैले त आमालाई खुसी गर्नका निमित्त यति गरेँ, आखिर यो अवस्थामा मेरो आमाले त पुर्यायो नि त मलाई। त्यसो भएको हुनाले त्यो आमालाई मैले किन राख्नु, मेरो अन्तिम इच्छा नै त्यही हो, मलाई मृत्युको मुखमा पार्ने आमालाई नै पहिला मृत्युको मुखमा पार्छु भन्ने मेरो सङ्कल्प हो भनेर उसले त्यसो भन्यो। भनेपछि बच्चाहरूमा कसरी संस्कार बिग्रिन्छ, कुरा सानो हुन्छ, हामीलाई त त्यो मजाक लागिरहेको हुन्छ, तर उसभित्र त छाप बसिरहेको हुन्छ नि त, उसमा त त्यो आदत बनिरहेको हुन्छ। त्यस कारण आफ्ना केटाकेटीहरूलाई त्यसका प्रति माया गर्नुहुन्छ वास्तवमा, त्यसमा कुसंस्कार नपरोस् त्यो ख्याल गर्नुपर्छ। माया बाहिरबाट देखाएर माया हुँदैन, कठोरै बने पनि गाली गरे पनि हप्काए पनि दब्काए पनि त्यसको चरित्र सुन्दर होस्, त्यसको भविष्य सुन्दर होस्, त्यसमा राम्रा राम्रा आनी बानीहरू कसरी बस्न सक्छन्, त्यसका निमित्त तपाईँ बाहिरबाट कठोर नारियल जस्तो बने पनि भित्र के हुन्छ त भन्दा नारियलको बाहिर कठोर हुन्छ, तर त्यसलाई बिस्तारै बिस्तारै फुटायो भने भित्र चाहिँ कति सुन्दर खाने चिज हुन्छ। त्यस्तै बन्नुपर्छ आफू। यदि आफू बाहिरबाट चाहिँ पहिले नरम भनेको बयरको दानो हुन्छ, बाहिरबाट त कति राम्रो नरम हुन्छ, भित्रसम्म त्यस्तै होला भनेर जोरले चबायो भने भित्र गुठुली हुन्छ, त्यो भित्र गुठुली बनेर बाहिर नरम नबनोस्, बरु बाहिर गुठुली जस्तो बनेर पनि भित्र नरम बन्नुहोस्, त्यसरी त्यो नै वास्तविक माया हुन्छ। नभएदेखि त बाहिर त्यहाँ चिप्लो दल्यो, खुबै राम्रो गर्यो, के के गर्यो भने ऊ भित्र चाहिँ गुठुली भइसकेको हुन्छ, सबैका दाँत भाँच्छ त्यसले। त्यस कारणले यसरी बन्नुपर्छ, यो माया गर्न पनि सिक्नुपर्छ। माया भनेर अन्धो रूपमा माया गरेर जब उसको संस्कार बिग्रिँदैछ, जीवन बिग्रिँदैछ, ऊ बर्बाद हुँदैछ भने त्यस किसिमको मायालाई माया भन्दैनन्। माया भनेको भित्री सबै तरिकाले कल्याण होस्, सुध्रियोस्, सबैको भलो गर्ने सुन्दर मान्छे बनोस्, त्यो मानव बनाउनका निमित्त हामीले त्यस प्रकारले माया गर्नुपर्छ। र भन्नुहुन्छ तत्र सोमानवते सोमवंशी राजा यस्ता प्रकारका थिए। नागायुत बलः श्रीमान सहस्र 10,000 हाथी बल भएका थिए तिनी, तिनमा बल त्यति थियो, तागत त्यति थियो। आज आफू एउटा सानो ब्याग हुन्छ, त्यो समाइदिएर हुनुपर्छ बाटो है, त्यो ह्यान्ड ब्याग बोकेर हिँड्नुहुन्छ तपाईँहरू, त्यो ब्याग पनि बाटोमा घरबाट यहाँबाट घर पुर्याउनु तपाईँहरूलाई थकाइ लाग्छ होला पक्का, कतिजनालाई थकाइ लाग्छ, हात थाकेर कसैले समाइदियो हुन्थ्यो जस्तो लाग्छ होला। कति बलिया छौँ त हामीहरू, किन यस्तो बलिया भएनौँ, किन कमजोर भयौँ त भन्दाखेरि हामी धर्ममा रहँदैनौँ, हामी नियममा रहँदैनौँ, हामीले आचरणहीन भएका छौँ। लापरवाहीका कारणले गर्दाखेरि हामी त्यति कमजोर छौँ। तर उनी 10,000 हात्तीको बल भएका। पहिले पहिले भीमसेन थापाले एक हातमा समातेको तलवार, जुन हातमा समातेर दुनियाँ शत्रुहरूलाई काट्दै हिँडे, त्यो तलवार अहिले उठाउनका लागि 10 जना चाहिन्छ। 10 जनाले बल्ल बल्ल उठाउनुहुन्छ, उनी एक हातमा उठाएर त्यो तलवारले शत्रुहरूसँग लड्नुहुन्थ्यो भने अहिलेभन्दा मानव 200 वर्ष पहिले पनि मान्छे कति बलिया थिए। आजका मान्छेहरू कस्ता छन्, कति कमजोर। उहाँबाट यहीँ 1 किलोमिटर हिँड्नु पऱ्यो भने रिक्सा छैन, कहाँ जाने भनेर सुतिराख्छौँ हामी, रिक्सै चाहियो त्यहाँदेखि, त्यति पनि हिँड्न सक्दैनौँ, त्यो तागतै नभएर भने किन रिक्सा चाहियो। मान्छे पहिले माल पहाड तराई सबै पहाड हुँदै सबै हिँडेर गर्थे, भारी बोकेर गर्थे, दुई चार बच्चा पनि बोकेर, गाई भैँसी पनि सँगै बोकेर, पुरै घर बोकेर पुरा तराई पहाड त्यसरी गर्थे। वर्ष दिनलाई पुग्ने नुन गुड इत्यादिहरू त्यस्ता चिजहरू यहीँबाट बोकेर हिँड्थे, त्यस्तो प्रकारको थियो। तब उनी बलिया हुन्थे, प्रकृतिसँग खेल्थे, जुझ्थे, बिचरा आफ्नो शरीरलाई एकदम फिटेका हुन्थे, तब बलिया हुन्थे। अब आजभोलि केही गर्ने थिएन, दलेका दाल फल्या चामल खान्छु भन्ने जस्तो भयो हामीहरूलाई। तर बस त्यसपछि दलेका दाल फलेका चामलले बिगाऱ्यो, सबै खतम गरिदियो। बसी बसी जति अल्छी बन्दै जान्छौँ त्यति कमजोर बन्दै जान्छौँ, हामी त्यति कमजोर हुँदै जान्छौँ। एक्टिभपना हुनुपर्छ भनेको।
त्यसपछि उहाँ भन्नुहुन्छ तस्मिन् शासति धर्मके धर्मात्मे धराम प्रभु, त्यस्ता धर्मात्मा राजाले शासन गरेको छन्। एउटा दिशा भएको व्यक्ति, एउटा सुन्दर ज्ञान भएको व्यक्ति, एउटा भिजन भएको व्यक्तिले यदि समाजलाई नेतृत्व गर्छ भने त्यो समाजलाई चाहिँ हरेक चिज फाइदा हुने चिज मात्रै दिन्छ क्या उसले। त्यो फाइदा कसरी हुन्छ, उनीहरूलाई भलो कसरी हुन्छ त्यो मात्रै दिन्छ। त्यस्ता राजा कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धन। ती राजाको शासनकालमा कुनै पनि जनता कृपण थिएन, अर्थात् मागी खाने हात थप्ने कोही पनि थिएन। हजुर मलाई यो कमी पऱ्यो दिनुहोस् न भन्ने खालको कोही पनि थिएन। सबै कृपण कोही पनि थिएन। कृपण भनेको लोभी, पटक्कै कन्जुस, त्यस्ता पनि कोही थिएन। दृश्यते नैव निर्धन, निर्धन कोही थिएन, छँदै थियो, भगवानका कृपाले परिपूर्ण थियो, सबै चिज थियो भने किन लोभ गरेर नहुँदा पो लोभ हुन्छ त। दरिद्र भएको, कृपण भएको अनि लोभ हुन्छ। छँदैछ भनेदेखि त मान्छेलाई भएको त मसँग छँदैछ र उसको काम चलोस् भनेर उदार मन पनि बनिहाल्छ। नहुँदाखेरि कृपणता पनि बढी हुन्छ। त्यो नहुनुको कारण के हो त? धर्म छोड्ने बित्तिकै धर्म त धर्मकी पत्नी हुन् नि त लक्ष्मीजी त। अनि लक्ष्मीजीले हाम्रा सबै समस्या दूर गर्ने हुन्। हाम्रो धर्मसँगै विरोध छ भनेदेखि जसको तपाईँका श्रीमानसँग कसैले चोरी खोज्छ भने तपाईँ उसलाई त्यहाँ कुनै प्रकारले सहयोग गर्नु होला त? गर्नुहुन्न। हो, त्यस्तै प्रकारले के हो त भन्दा भगवान्सँग विरोध गरेर, धर्मसँग विरोध गरेर म धनी हुन्छु, सुखी हुन्छु, आनन्द प्राप्त गर्छु भन्छ भने त्यो सम्भव छैन। त्यसैले धर्मकी पत्नी माता लक्ष्मीजी हुन्, धर्म भगवान हुन्, भगवानकी पत्नी लक्ष्मी। भगवानसँग जति प्रेम गर्नुभयो त्यति नै माता लक्ष्मीजीको कृपा तपाईँहरूमाथि रहन्छ। त्यसैले धर्मका प्रति हामीले प्रेम गर्नुपर्दछ। धर्मात्माले नै सबै चिज पाउँछ। सुकाल क्षेम आरोग्यम तस्मिन् राज्य प्रशासकी, उनले राज्य शासन गर्दाखेरि सुकाल कहिले पनि पानी नपर्ने, वर्षै नहुने, सुक्खा पर्ने अथवा असिना बाढी इत्यादि हुँदैन थियो। विष्णु भक्तिरता लोका तस्मिन् पुरवरे सदा, सबै वैष्णवहरू थिए अरे। त्यो गाउँभरि भरि जम्मै पुरै राजाको राज्यभरि जम्मै विष्णु भक्त र विष्णु भक्तिमा रत थिए सबैजना। हर पूजा तस्दैव राजा चाप विशेषतः राजा पनि हर हर हरिहर भगवानको पूजा गर्ने, हरिहर भगवानको पूजा गर्ने। न कृष्णायम न शुक्लायम द्वादश्याम भुञ्जते जना, उनको राज्यमा न कृष्ण पक्षको एकादशी न शुक्ल पक्षको एकादशी, कोही पनि आज त एकादशी हो, बल्ल हाम्रो सौभाग्यले व्रत बस्न पाइएको छ, भगवानको आराधना गर्ने मौका हामीलाई मिलेको छ भनेर कोही पनि खाँदैन थिए। एकादशीका दिन कोही पनि खाँदैन थिए। हामी चाहिँ एकादशीका दिन चारपल्ट खान्छौँ। सर्वधर्मान परित्यज्य हरिभक्ति परायण, सब धर्महरूलाई छोडेर हरिभक्तिमा रत थिए सबैजना। कहाँको इष्ट देवता, कहाँको कुल देवता, कहाँको देवतान्तर, कहाँको उपायन्तर, यो दुनियाँदारी चक्करमा लाग्नु हुँदैन। एकै साथै सर्वसदे भगवान नारायण सबै अथवा भगवान नारायण हुन्छ। सर्वश्रेष्ठ भगवान नारायण नै भएको हुनाले एकमात्र नारायणको आराधना गर्नु हाम्रो जीवनका लागि परम उपादेय बन्छ भनेर जानेका थिए सबै भगवान विष्णुका वैष्णव सबैजना भगवानको शरणागत भएर प्रेमको आहार विहार गर्दै सबैको चाहँदै भगवानको भक्तिमा रत भएका त्यो गाउँका सबै व्यक्तिहरू थिए। सबै धर्म छोडेका थिए उनले। कुनै धर्म धर्माभास त्यसलाई धर्म जस्तो लाग्ने हुन्, तर वास्तवमा यी धर्मले हाम्रो कल्याण गर्दैनन् भन्ने उनीहरूलाई ज्ञान थियो। जबसम्म त्यो ज्ञान हुँदैन, यो धर्माभासले हाम्रो कल्याण गर्दैन भन्ने हामीलाई जबसम्म होस हुँदैन तबसम्म हामीले गरेको धर्म पनि फल्दैन। त्यो नफल्ने धर्मलाई रोकेर के गर्ने, त्यसलाई फलाइदिएर त्यसको लागि मेहनत गरेर के गर्ने, त्यस्तो थियो। एवं वत्सरम जग्मो बहवो राजसप्तम, यस्तै गर्दै गर्दै यस्ता प्रकारले सबै राम्रा काम गर्दै गर्दै धेरै वर्ष राजाका थिए। जनस्य सौख्य संयुक्त हरिभक्ति र हरिभक्तिमा रत रहेर सबै प्रकारका सौख्य साधनहरू प्राप्त गरेर बसेका राजाका सबै यसरी धेरै दिन बिते। तर कहिलेकाहीँ त्यस्तो हुन्छ, अथ कालीन सम्प्राप्त द्वादशी पुण्य संयुक्त, एउटा यो पुण्यले पवित्रताले परिपूर्ण भएकी अमला एकादशी आयो आइरहन्छ हरेक वर्ष। फाल्गुनस्य सिते नाम आमलकी स्मृता, जो आमलकी नाम गरेको एकादशी फाल्गुन महिनाको शुक्ल पक्षको छ, त्यही एकादशी फेरि प्राप्त भयो उहाँलाई। तामा बाप्य जना सर्वे बालका स्थविरा बालक बुढा रोगी जवान कोही भए पनि सबैले यसरी सबैजनाले यसरी त्यो व्रतलाई चाहिँ नियमित उपवास हुन्छ। सर्वे चक्रु सबै मिलेर सबैजनाले व्रत गरे, सबैले गर्नुहुन्छ। किनकि अझ अर्को कहाँ हो, पशु योनि प्राप्त भएका छन् कोही व्यक्ति भनेपछि ती पशु हुनुको लागि पनि कर्म नै उनको कारण हो। कुनै जन्मको कर्मले गर्दाखेरि उनलाई पशु बनायो। सकेसम्म त आफ्ना मातहतमा रहनेवाला पशुहरूलाई पनि त्यो दिन घाँस अन्न जल इत्यादि पनि दिनु हुँदैन। एकादशीको व्रत गरोस्, उसले पनि नजानेरै सही उसको हातबाट पनि व्रत भयो भने उसको पनि भगवान्ले कल्याण गर्नुहुन्छ भनेर त्यस्तो भाव राख्दथे पहिला पहिले। महाफलम व्रतम ज्ञात्वा स्नात्वा कृत्वा नदीजले व्रत गर्नु महाफल हो अरे। उहाँले भन्नुहुन्छ एकादशीको व्रत गर्नु नै महाफल हो भनेर सबै व्यक्तिहरूले त्यो राज्यमा रहने जति सबैजनाले स्नान गरे। कहाँ गएर? नदी जले, नदीमा गएर स्नान गरे।
बडा सुन्दर। तत्र देवालय राजा लोकयुक्त महाप्रभु त्यसपछि नदीमा स्नान गरे, मजाले आफ्नो तिलक सन्ध्यावन्दन आदि गरेर सबैजना देवालयतिर गए, देव मन्दिरतिर, देव भनेका नारायण, नारायणको मन्दिरतिर गए। पूर्ण कुम्भमवस्थाप्य छत्रोपाहन संहिता, पूर्ण कलश हात हातमा कलश बोकेर गए, एक एक कलश दान गरे उनीहरूले, छत्रोपाहन छाता दान गरे, उपाहन दान गरे, चप्पल आदिहरू इत्यादि, पञ्चरत्न समायुक्त पाँच रत्नले बनेको त्यस्ता प्रकारका चिजहरू, दिव्य गन्ध आदि बाइसतम सुगन्धले परिपूर्ण भएका अन्न जल आदिहरू पनि समर्पण गरे। धात्री समुद्भूते अमलाको फेदमा गए अनि त्यसपछि त्यहाँ पूजा गरे। धात्रीलाई के भने अमलालाई, अमलासँग प्रार्थना गर्दा के भन्नुपर्छ? धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्ते गृहाणार्घो मम। हे आमलकी आमा, धात्री समुद्भूते भनेको धात्रीबाट धाई आमाले जन्माएको, धाई आमाका रूपमा जन्मिएकी भनेको, आमाका रूपमा जन्मिएकी हे अमला सर्वपातकनाशिनी, हाम्रा जन्म जन्मान्तरका सबै पापहरूलाई नाश गर्ने आमलकी हे अमला नमस्ते, तपाईँलाई नमस्कार छ। मैले दिएको यो अयोग्य जस्तो पनि छ, यो अर्घ्य समर्पण गरेँ, मैले स्वीकार गर्नुहोस् भनेर अमलालाई अर्घ्य दिने। जसरी सूर्यलाई अर्घ्य दिइन्छ त्यसै गरी अमलाको रूपमा तुलसीलाई जल दिइन्छ, पिपललाई जल दिइन्छ, त्यसै गरी अमलालाई पनि प्रेमपूर्वक जल दान गर्ने। धात्री ब्रह्मस्वरूपासी त्वं तु रामेण पूजिता, ये धात्री ये अमला तिमी त स्वयं ब्रह्मस्वरूपासी तुलसीको जस्तै महिमा छ भने अमलाको पनि महिमा तुलसीको जस्तै छ। त्वं तु रामेण पूजिता, स्वयं भगवान श्री रामले पनि आमलकी एकादशीका दिन अमलाको पूजा गर्नुभयो, अमला धात्रीको पूजा गर्नुभयो। यस्तै रामद्वारा पनि पूजा गरिएकी तिमी यति हुनुहुन्छ। प्रदक्षिणम विधानेन म तपाईँको परिक्रमा गर्दछु भनेर हात जोडेर त्यसमा परिक्रमा गर्ने। सर्व पाप हरा भव, मेरा जति पनि ज्ञात अज्ञात रूपमा गरिएका भगवत विरोधी कर्महरू छन् ती सबै कर्महरूलाई क्षमा गर्दै बक्सेला है आमा भनेर यस प्रकारले अमलाको पनि परिक्रमा गर्ने। तत्र जागरण कुर्यात् जना सर्वे स्वभक्ता, गाउँभरिका सबै भक्तहरू त्यहाँ गए, सबैजनाले अमलाकै रूपमा राति कीर्तन गरे, त्यसैको फेदमा जागरण गरे, त्यहीँ राम्रोसँग बसे स्वभक्त होइन। तस्मिन् एतस्मिन् एव काले तु व्याधास्तत्र समागता, त्यही समयमा एउटा व्याधा थियो। व्याधा भनेको जो पायो त्यही जन्तुहरूलाई मारेर खाने जीविकाको आधार नै त्यही बनाएको वाला एउटा व्याधा त्यहाँ आइपुग्यो कसो कसो गरेर। सुधा श्रम परिव्याप्त महाभारेण पीडिता, क्षुधा भोक लागेको थियो त्यसलाई, अत्यन्त टाढाबाट घुम्दै फिर्दै जङ्गल जङ्गल घुम्दै घुम्दै थाकेको पनि थियो। महाभारेण पीडिता अत्यन्त त्यसलाई भार बोझ जस्तो लागिरहेको थियो शरीर। कुटुम्बार्थम जीवघाती, आफ्नो परिवार पाल्नका निमित्त जीवको हत्या गरिरहेको थियो। यही त गरिरहेका छौँ नि हामीहरू, एउटा व्याधाले गर्यो भनेर होइन, कुखुरा पालेर परिवार पाल्नलाई पैसा हुन्छ भनेर कुखुरा मारिरहेका छौँ, त्यो पनि त घातकै हो नि त। त्यसै प्रकारले बाख्रा पालेर बाख्रा मारेर त्यस प्रकारले बाख्रा बेचेर परिवार पाल्दैछौँ, त्यो पनि त घातै हो नि त। त्यस प्रकारले कसैको हत्या गरेर त्यो हत्याद्वारा प्राप्त भएको सम्पत्तिद्वारा आफ्नो परिवार पाल्नु, त्यस्ता पालिएका परिवारहरूमा अनि सद्बुद्धिको चाहना राख्नु कसरी आउन सक्छ? त्यो यस कारणले यस्ता कर्महरू जसको परिणाम गलत छ, जो हामी गलत दिशातिर गइरहेका छौँ, त्यस्ता बाहिरबाट राम्रो देखिन्छ, सजिलो देखिन्छ, तर त्यो तुरन्त नजिकमा आएको पैसा देखिन्छ, तर त्यसले कहिल्यै भलो गर्दैन, विनाश नै गर्दछ। त्यसो गर्थ्यो त्यो व्याधाले पनि। तत्र जागरणं पूर्वं आमलक्या सुधान्विताः, त्यहाँ अत्यन्त सुन्दर बुद्धि भएका व्यक्तिहरू सबैजना गाउँका राजा प्रजा बुढा बालक सबैजना स्त्री पुरुष सबैजना सबै व्यक्तिहरू त्यो अमलाको फेदमा मजासँग रात्रिमा पूजा आराधना धूपबत्ती कीर्तन नाम सङ्कीर्तन भगवानका पाठ पूजा गरिरहेका त्यस्तो देख्यो। ददर्श कुम्भम तत्रस्थम देवम दामोदरम तथा, त्यहाँ उसले के गर्छ भन्दा त्यो व्याधा पनि त्यही नजिकमा गयो राति र त्यहाँ एउटा कलश पनि स्थापना गरेको देख्यो। जुन कलशमाथि कसको पूजा गरिएको थियो त भन्दाखेरि दामोदर भगवानको पूजा गरेको थियो। अमलाको फेदमा कलश स्थापना गरेर रात्रिमा जागरण गरेर धूपबत्ती सहित अर्घ्यपाद्यादिहरू दिएर त्यहाँ भजन कीर्तन पाठ पूजाहरू गर्नुपर्छ र त्यहाँ चाहिँ त्यो कलशमा दामोदर भगवानको पूजा गर्नुपर्छ। दामोदर भनेको के हो त भन्दाखेरि आमाको कीर्तिलाई चाहिँ जीवन्त राख्नका निमित्त भगवानले आफ्नो कम्मरमा जो दाम्रोले बाँधेको डाम राख्नुभएको छ, त्यो डाम उदर भनेको आमाले रसीले बाँध्नु भएको थियो नि ओखरमा नुन चोर्यो भनेर तँलाई त्यसरी नुन चोरिस् ठेकी फुटिस् भनेर आमाले बाँध्नु भएको थियो। त्यति जोरले बाँध्ने कठोर आमा त हुनुहुन्न थियो, यशोदा आमा त बुढेसकालमा जन्मिएको बच्चा माया त गर्नुहुन्थ्यो, त्यति त्यसरी जोरले बाँधेको थियो। तर पनि आमाले बाँध्नुभयो भनेदेखि हो आमाले बाँधेको कुरालाई चाहिँ आमाको कीर्ति फैलाइदिन्छु भनेर त्यो कीर्ति सधैँ राख्नका निम्ति त्यो उदरमा डाम पेटमा चाहिँ यसरी डाम बनाइदिनु भएको थियो। त्यस्ता भगवान् दामोदर त्यो कलशमाथि राखेको थियो। ददर्श आमलकी वृक्षम तत्रस्थाश्चैव दीपकम, त्यो अमलाको रुख पनि देख्यो, अमलाको रुखको दर्शन गर्यो। त्यो दिन आमलकी एकादशीका दिन अमलाको दर्शन मात्रै गर्नु पनि ठुलो काम हो। दीपदान गरेको देख्यो अमलाको फेदमा। सबै गएका जति भक्तहरूले अमलाको फेदमा दीपदान गरेका थिए, सबैले अमलाको रूपमा आज बेलुका सन्ध्याकालीन समय जसरी तुलसीमा सधैँ दीपदान गर्नुहुन्छ त्यसै गरी अमलामा दीपदान गर्नुपर्छ। तत्रस्थैकम दीपम दीपकम यस प्रकारले देख्यो। वैष्णव तथा सख्यम सुश्राव पठताम नृणाम, वैष्णव जनहरूको दर्शन गरेर हेर्नुहोस् कति फाइदा।
वैष्णवको दर्शन, तिलकधारीहरूको दर्शन मात्र गर्नाले पनि पाप नाश हुन्छ। अमलाको दर्शन गर्नाले मात्र पाप नाश हुन्छ। पुण्य कर्म गर्नेवाला व्यक्तिहरूको दर्शन मात्रले पाप नाश हुन्छ। पिपल तुलसी भगवानको दर्शन गर्नाले के हुन्छ भन्दा सबै प्रकारका पाप नाश हुन्छन्। त्यस हुनाले यी तिलकधारीहरूको सङ्गतमा जान पाइयोस्। त्यो एक दिन एकादशी किन छोड्ने र त्यहाँ धेरै धेरै तिलक धारण गरेका वैष्णवजनहरू हुन्छन्, तिनको दर्शन हुन्छ। तिनका दर्शनले भयो भने मेरा कतिपय दुष्कृतिहरू नष्ट हुन्छन् भनेर पनि जानु पर्दछ। एक दिनका लागि किन छोड्ने हो? त्यहाँ वैष्णवजनहरूको दर्शन गरेर सुश्राव पठता उनले पढेको कुरा सुने, उनीहरूले आफूले पढ्न आउँदैन भने पनि कम्तीमा कोही पढ्लान्, कोही होइन भजन गर्लान्, कोही के गर्लान्, कम्तीमा कानले सुन्न त सकिन्छ नि त। त्यसो भएको हुनाले सुन्नैका लागि भए पनि त्यहाँ पुग्नु पर्दछ। एकादशी महादिन सुश्राव क्षुधितो भोकै थियो, प्यासै थियो र पनि एकादशीको महिमा पनि सुन्यो होइन, कान त सुनेको नि त। जाग्रत तथा रात्रि गता विस्मित चेतस, तिनीहरूलाई हेर्दा हेर्दै छक्क पर्दा पर्दै के गरेका होला यिनीहरूले, यो गरेर के पाउँछन् होला भनेर त्यो विचार त्यहाँ हेर्दा हेर्दै त्यसको रात्रि त्यहीँ बित्यो। तत प्रभात समय विविशुर नगरम जनाः, भोलिपल्ट बिहान भएपछि सबैजना अमलाको प्रार्थना गरेर सबै घर घर फर्किए। व्याधोपि गृहमागत्य पूजे प्रीतमानसः, व्याधो पनि त्यो व्याधा पनि के गर्यो त भन्दा सबै घर गएर के गर्यो त्यहाँ अमलाका फेरि त्यहाँबाट ऊ पनि गयो घरतिर। तथा कालेन महता व्याध पञ्चत्व मागतः, त्यसपछि के भयो त केही समयपछि त्यो व्याधा चाहिँ जो थियो त्यो व्याधा चाहिँ मर्यो। मरेपछि के भयो त त्यसलाई अचम्म के भयो त भन्दाखेरि त्यो आमलकी एकादशीका दिन अमलाको व्रत गर्ने व्रतीहरू, वैष्णवजनहरू अमलाको दर्शन र त्यहाँ गरेको दीपदान र उनीहरूले गरेको सुन्दर सुन्दर पाठहरू सुनेको हुनाले त्यो फलले के भयो, एकादशीमा प्रभावेण रात्रो जागरण, एकादशीको व्रत पनि भयो त्यसकै हातबाट र रात्रिमा जागरण पनि सहितको यो आमलकी एकादशीको उसले व्रत नजानेरै भए पनि गरेको हुनाले राज्यम प्रवेदे सुमह चतुरङ्ग बलान्वितः, उसलाई अर्को जन्ममा के भयो त भन्दाखेरि चतुरङ्ग बल, पैदल सेना, हाथी सेना, रथ सेना, घोडा सेना, यस्ता चार प्रकारका सेनाहरू, सबै प्रकारको धन सम्पत्तिले परिपूर्ण भएको यस्तो राज्य प्राप्त भयो उसलाई। त्यति एक रात उसले पनि त्यत्रो सौख्य उसले प्राप्त। र त्यो राज्य जयन्ती नाम नगरी तत्र राजा विदुरथ, जहाँ विदुरथ नाम गरेका राजा बस्दथे होइन, त्यहाँ जयन्ती नाम गरेको नगरमा त्यहाँ भयो त्यो राजा भयो। तस्मात् सतनयो जज्ञे नामना वसुरथो बलि, उसको छोरा वसुरथी भयो, चतुरङ्ग बलले परिपूर्ण भएको, धनधान्यले परिपूर्ण भएको। दशायुतानि ग्रामाणां बुभुजे भयवर्जितः, दशायुतानि ग्रामाणां, 10 अयुतानि ग्राम भनेको 10,000 गाउँको मालिक भयो, 10,000 गाउँ उसको अधीनमा रहने भयो। तेजसा आदित्य सङ्काश कान्त्या चन्द्र समप्रभ, तेज यस्तो कि वसुरथ नाम गरेको राजा आउँदैछ भन्यो भने सबैलाई डर लाग्यो, सबै आत्तिने, सबै प्रकारको सबै सावधान भइहाल्यो, त्यस्तो भयो त्यो एकादशीको प्रभाव। पराक्रमे विष्णुसँग क्षमाया पृथ्वीसम्म, पराक्रम यस्तो थियो कि विष्णुकै पराक्रम, विष्णु अजेय, अझ भगवान्लाई जित्न सकिँदैन नि भगवान्लाई हो, त्यस्तै प्रकारले उसलाई पनि कोही जित्न सक्दैन। धार्मिक थियो, सत्यवादी थियो। एकादशीको प्रभावले के भयो त पहिला जन्मको त्यस्तो व्याधा दुनियाँभरिका जीवजन्तु मारेर परिवार पाल्ने, अहिले अर्को जन्ममा एकादशीको नजानेरै पनि गरिएको व्रतका प्रभावले, पुण्यात्मा जनहरूको दर्शनको प्रभावले यो जन्ममा धार्मिक भयो, सत्यवादी भयो, विष्णु भक्तिपरायण वैष्णव पनि भयो। वैष्णव हुनका लागि केही न केही अज्ञात सुकृत भन्छ, हामीले नजाने पनि गरिएको सुकृत कर्म भगवान स्वीकार गरेर त्यसमा छाप लगाएर राजाले अब यो जन्ममा दुःख पाइन्छ, अर्को जन्ममा त तँलाई म मेरो भक्त बनाउँछु भन्नुहुन्छ। भगवानको अनुग्रह सङ्कल्प हाम्रा जसका प्रति भएको हुन्छ त्यो व्यक्ति नै भगवानको शरणागत बनेर भक्त बन्ने सौभाग्य पाउँछ, नभए सबैको बसको छैन। भक्त बन्न कहाँ मन लाग्यो, दुई औँलाको जिब्रो जित्न नसकेर त्यहाँ पैसा मन लाग्यो, त्यहाँ जहाँ पाए त्यहाँ खान पाइँदैन, माइत गएर खान पाइँदैन, माइतीले गोत्रै छुट्याएर गरी खा भनेर पठाएपछि अझ माइत जान पाइँदैन। त हेर्नुहोस् त, माइतमा खान पाइँदैन भनेर कोही पैसा हुँदैन। कोही अर्को सिकाइ चाहिँ यो लामो काट्नुपर्छ, लाज लाग्छ भनेर, त्यो त लाज मान्ने अरू लाज भएन होइन, मरिमरिकन कुकुर सुँगुर हुनु पर्यो जुन बेला भने त्यो चाहिँ लाज भएन, तर एउटा लामो तान्नका लागि चाहिँ लाज भयो मरिरहेको त त्यो अभागीहरू कहिले भगवान्ले दया नगरेका हो तिनीहरू भन्नु पऱ्यो। तिनीहरू भगवान्ले दया गरे भइदेखि चाहिँ एउटा तान्न के आपत परेको छ एउटा तिलक। पहिले त यहाँ नाका टुप्पादेखि आमाहरू यहाँसम्म लगाउँथे पहिला पहिला पहाडका, अहिले पनि बुढापाकाहरूलाई देख्नु भने यहाँ नासिका मोलोमा आएर यहाँदेखि यहाँसम्म लगाउँथे, उनलाई लाज लागेन अहिले पनि उनलाई त कसैले के भएन भने त सकिएन, झन् कति बजे अब हामीलाई लाज लाग्छ, तिलक लगाउनु लाज खान पाइँदैन, चिया खान पाइँदैन, खान पाइँदैन, त्यो खानेका लागि जन्मिया हो, खा मर होइन, अरू केही काम छैन। त्यसो पनि गर्नुहुन्छ र एउटा भगवान् जस्तो चिजलाई छोडिदिने, आत्माको कल्याण गर्ने त्यस्तो धर्मलाई छोडिदिने, एउटा जिब्राका लोभले अलिकति खान पाइँदैन भनेर अलिकति भने जस्तो हुँदैन, आफूले गरे जस्तो हुँदैन भनेर भगवान् छोडिदिने, कति ठुला साहसी क्या हामीहरू। त्यत्रो अमूल्य धन परमात्मा, विश्वको सबै विश्वपति परमात्मा जब मेरो हातमा आउँदैछ भने एउटा चियाको भरमा माइत खान पाइँदैन भने भरमा चाहिँ त्यो छोडिदिने हामीले कस्तो होला, कति छोडिदियो। बच्चै पनि कुनै बच्चा छन् भने उनले पनि हातमा चक्लेट दिएर हिरा साटिदिन्छ नि बच्चाहरूले, जसरी एउटा चक्लेट दियो भने ल्या बाबु चक्लेट मलाई दियो भने बच्चाले हिरा उसलाई के थाहा हिरासँग त त्यो चक्लेट त एकछिन जिब्रामा स्वाद हुन्छ, उसले साटिदिन्छ। त्यस्तै हामीहरू पनि हौँ, त्यो माइत खानु पाइँदैन, म खानु पाइँदैन, यसो हुन्छ त्यसो हुन्छ, टिका लाउनुपर्छ, कहाँ नुहाउनुपर्छ धुनुपर्छ, अरे नुहाउनुपर्छ धुनुपर्छ, के के हो यो सक्दैनौँ भनेका भरमा त्यो चक्लेटसँग हिरा साटेको, हामीले चक्लेटसँग हिरा साटेको, हिराको मूल्य बुझेको भए चक्लेटसँग कोही पनि साट्दैन क्या, त्यस्तो हो। त्यसरी सामान्य संसारका सुखहरू पाउँदैन, कति सुख पाउने हो र? यहाँबाट झन् मान्छे बनाइदिएको छ अहिले त होस नराखेर तल कुकुर बनाइदियो भने झन् अर्काको थाल टकटेको जुठो चाट्नु पर्ला, अनि मजा आउने होइन, जति माइत खायो भने त्यसो होइन हो। त्यस पछाडि बबाल हुन्छ, बिरालो बनाइदियो भने कहाँ छन् दिनभरि किरा टिपेर खानुपर्ने हो, बस रात दिन उसको ध्यान कहाँ पाउँछु हो, त्यसले अनि माइत खाएको त्यही हो, पछि किरा चलाउनु पर्छ हो। त्यस्तो त्यसमा त्यो चाहिँ होस छैन। अनि म के का लागि हुँदैछु, म के त्याग्दैछु भन्ने थाहा नै थिएन, म के समाउनु पर्यो के समाउनु पर्ने हो समाएको छैन, के त्याग्नु पर्ने हो त्यो त्यागेको छैन, त्यागेको छैन भन्ने कुरा थाहा छैन। ल हेर्नु त कति आपत छ, नबुझ्नु भनेको अब के भन्यो त हाम्रो व्यासजीले भन्दाखेरि अज्ञान ध्वन्त भनेको, अज्ञान नै अँध्यारो हो। हेर्नुहोस् अँध्यारोमा केही देखिँदैन नि, त्यस्तै हामीमा ज्ञान नहुनु नै अँध्यारो हो। अँध्यारोले केही राम्रो कुरा देख्नै दिँदैन, अन्ध बनाइदिन्छ, अनि के पो सही हो थाहा नै हुँदैन, फसिरहन्छौँ। कति राम्रो जीवन प्राप्त गरेर पनि त्यो खेर जान्छ, त्यसै खेर जान्छ। जङ्गलमा कहीँ झाडीमा फुलेका फुलहरू भगवान्का चरणमा नआइपुग्ने त्यहीँ सडेर कुहिएर मरेको जस्तो हामीहरू पनि यति राम्रो मान्छेको जीवन भगवान्को यो दिव्य फुल फुल भएर पनि त्यो फुल भगवान् पुग्या भए कति आनन्द हुन्थ्यो, त्यहाँ नपुगेर त्यहीँ कुहियो भने त्यो फुलको जीवन कस्तो हो। त्यस्तै भगवान्लाई समाउन नसक्ने जीवन पनि त्यस्तै हो, कुहिने फुल जस्तो हो, त्यहीँ कुहिन्छ, त्यसको कुनै महत्त्व हुँदैन। भगवान्का चरणमा पुग्नुपर्छ, त्यो कोसिस गर्नुपर्छ। मेरो जीवन धन्य बनाउनलाई मैले भगवान्को चरणमा पुगेको मेरो जीवन सफल बन्यो भन्ने जान्नुपर्छ है। त्यसमा तस्मात् स्वतनै रागे नामना वसुरथो बलि चतुरङ्ग यस प्रकारले तिनले पाए। ब्रह्मज्ञ पराक्रमी विष्णुसम थिए। ब्रह्मज्ञ कर्मशील प्रजापालन तत्व, ब्रह्मज्ञ आत्मालाई जान्ने, परमात्मालाई जान्ने, प्रकृतिलाई जान्ने, त्यस्ता तत्त्वत्रयको ज्ञान भएका भए उनी। जयते विविधान यज्ञान राजा दर्प परदर्प, अनेक प्रकारका यजते विभिन्न प्रकारका यज्ञहरूको योजन गर्नु उहाँ। धर्म आइसकेपछि त गर्ने काम केही मन लाग्छ नि, धर्म छ भने के के यागादि पूजापाठ धर्म कर्म खर्च मन लाग्छ, गर्नु मन लाग्छ। यदि भगवान हृदयमा छैन भने के मन लाग्छ? बजारमा गएर कोही नाच्नेलाई दिन मन लाग्छ, कोही गाउनेलाई दिन मन लाग्छ, कोही मनोरञ्जन गर्नेलाई दिन मन लाग्छ, कहीँ त्यत्तिकै नचाहिने वैया चिजहरू किनेर ल्याएर घरमा त्यत्तिकै थन्क्याएर राख्न मन लाग्छ, गुडिया किन्न मन लाग्छ होइन। त्यसो प्रकार घरमा ल्याएर गुडिया किनेर राख्ने, के के गर्ने खर्च वैया। अरे ज्ञानी मान्छे जो हुन्छ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ पनि त्यो गुडिया किनेर 10 रुपियाँको बरु भगवान्लाई धुप लगेर चलाउला नि त, मेरो भगवान खुसी होला, यो गुडिया के गर्ने हो त्यहाँ लगेर भनेर त्यस्तो वैया चिजहरूमा खर्च गर्न मन लाग्छ। खर्च त हुन्छ हामीसँग, सबैले खर्च गर्छ, सही ठाउँमा गर्न सक्दैनौँ। किन त भन्दा भगवान्ले बुद्धि विकास दिएपछि सही ठाउँमा लाग्दैन, गलत ठाउँमा लाग्दछ। एकदा मृगयाम यातो दैवान मार्ग समुद्र, एक दिन त्यो विचार के हो र दानानि विविधान्यैव प्रदान सदा सर्वदा दान गर्न लाग्यो सबै प्रकारको। सधैँ एक दिन घुम्दै फिर्दै मृगको खोजीमा राजा घुम्नु फिर्न जङ्गलतिर गयो त नदिशो नैव विदिशो व्यक्ति तत्र महीपते, एक्लै हरायो, सेना एकातिर रहिहाल्यो, ऊ एक्लै गएछ, कता कता पुग्यो जङ्गलमा हरायो। हराएपछि उपधाएछ दोर मूले काकी गहने भने एकाकी एक्लै त्यो गहन वनमा हरायो। श्रान्त थाक्यो पनि, भोक पनि लाग्यो, प्यास पनि लाग्यो। संविवेश महीपते असमञ्जसमा पऱ्यो बिचरा राजा। अत्रान्तरे म्लेच्छगणा एक दिन त्यसै कोही म्लेच्छ राजालाई भेटाएर पूर्वजन्मका कोही शत्रुहरू को थिए त भन्दा उसले मारेका कुखुराहरू, उसले मारेका बाख्राहरू, मृगहरू थिए नि पहिला प्यादा हुँदाखेरि, हो ती सबै अहिले मान्छे भएर जन्मेका छन्। तिनीहरू कहाँ जन्मेका छन् त भन्दाखेरि यवनका कुलमा, म्लेच्छका कुलमा कहाँ जन्मेका छन् तिनीहरू। पहिलेका उसले मारेका सबै मान्छे भएर जन्मेका छन् र अब बदला लिनका लागि मांस भनेको त्यही नै हो। माम भनेको मलाई, स भनेको यसलाई जसलाई मारेर त्यसले गर्छ त भन्दाखेरि खान्छ। अहिले म यसलाई खाँदैछु, पछि मेरो बदला खाएको बदला लिनका निम्ति यसले मलाई खान्छ, म खाइने भएर जन्मिन्छु, त्यो खाने भएर जन्मिन्छ र मलाई खान्छ भनेको नामै त्यो मांस भनेको अर्थ के हो। अब त्यो भनेको खाएर अहिले भनेर पनि खाएर अनि त्यो चिज खाएको हुनाले तिनै जो पहिला जन्ममा तिनीहरू चाहिँ यवन जस्ता भएर यसरी त्यो जङ्गलमा हराएर एक्लै बसेर सेनाहरू अलग्गै छुटेका बेलामा चाहिँ एक्लै भएको बेलामा चाहिँ के भयो त भन्दा तिनीहरूले त्यसलाई घेरे। त्यहाँ अब त्यही घेरे आयो राजा सबैलाई बलियो राजा छेउ चारैतिरबाट तिनीहरूलाई राजा अहिले भाग्यले अब यही मौका हो अन्य बदला लिने भनेर उनीहरू त्यसरी चारैतिरबाट घेर्न लागे। त्यो हुन्छ। कसैको पनि हामीले हत्या गरेका छौँ भने त्यसले बदला लिन्छ लिन्छ, त्यस्तो चिज हो। त्यसो मन वचन कर्मले मान्छे सर्वजन्तुनी व्यक्तिले के भन्छ भने कुनै पनि चिजहरू हिंसा मनले कर्मले वचनले कहिले पनि कसैको अनिष्ट नचिताए, हामीले कहिले पनि कसैको अनिष्ट अमङ्गल चिताएका छैनौँ। हामीहरूका लागि अनिष्ट कहिले पनि आउँदैन, अमङ्गल कहिले पनि आउँदैन, किनकि हाम्रा मनभित्र अमङ्गल छँदै छैन। हामी सबैको राम्रो मात्रै चाहन्छौँ भनेदेखि हाम्रो नराम्रो आउनै सक्दैन। यदि हामीले पनि नराम्रो भित्र पालेका छौँ भने कसैका प्रति गरेको नराम्रो चाहिँ केही गर्दैन। कहिलेकाहीँ तपाईँहरू पहाडतिर डाँडा डाँडातिर घुम्नुभएका मान्छेलाई अनुभव हुन्छ, डाँडाको पारिपट्टिबाट ए भनेपछि खोलाको पारिपट्टिबाट पनि गर्छ उनीहरू, आवाज फर्किन्छ होइन, आवाज फर्किन्छ। त्यसै गरी आवाज फर्के जस्तै हो पनि कसैलाई अन्याय गरेको छ भने त्यो अन्याय आफैलाई फर्किन्छ, पाप आफ्नै लागि फर्किन्छ। हिंसा स्वपापेन विहिंसित, पाप मार्नका निमित्त अरू कोही जन्मिँदैन, त्यसैले गरेको पाप त्यसलाई मार्नका लागि जन्मिन्छ र त्यसलाई मार्छ। नराम्रो सोच्ने मान्छेको जहिले पनि नराम्रो सोच नै उसका लागि जन्मेर उसैलाई नराम्रो गर्छ। जसका लागि नराम्रो सोचिन्छ त्यसका लागि त नराम्रो गर्न सक्छौँ सक्दैनौँ, उसका ग्रह कति बलियो छन् कति राम्रो छ उसलाई हामी बिगार्न नसकौँला पनि, तर उसका लागि नराम्रो मनले सोच्ने बित्तिकै त्यो नराम्रो फर्केर मलाई मारिन्छ। तपाईँले भागवतमा पनि सुन्नुभयो होला, काशीको राजाले चाहिँ भगवानलाई मार्नका निमित्त कृत्य पठाए। कृत्य गई द्वारिकामा भगवानका सामने आउनु सकेन, भगवानका सामने पछाडि पछाडि गए, पछाडि गरेको भगवानले पछाडि कोही छ भने जस्तो लागेको यता हेर्नुहुन्छ त यता जान्छ, यता हेर्नुहुन्छ त यता जान्छ। अनि भगवान उता कहीँ नहेरिकन भन्नु को हो किन के के भन्नु खोजेको को मेरो पछाडि भनेर भगवानले सोद्धाखेरि हजुर काशीका राजाले पठाएको कृत्य किन आइयो त भन्दा तपाईँलाई खान पठाएको, खान पछाडि पछाडि किन बसेको छैन, खान कहाँ हजुर हजुरका सामने आउन सक्दैन, के खान सक्छु हजुरलाई, त्यसो मसँग किन कुरा गर्छ, पठाएको उसैसँग कुरा भनेर भगवानले पठाएको उसैलाई खाइदिए। कृत्यले पठाएको उसैलाई खायो, किनकि उसले गलत भावना सोचेर स्वच्छ पवित्र सत्य स्वरूप परमात्माको अनिष्ट गर्नका निमित्त पठाएको हुनाले त्यो अनिष्टले सत्यको अनिष्ट त गर्न सकेन, तर सत्यको अनिष्ट गर्न नसकेको कारणले सत्यका प्रति असत्य सोच्ने वालालाई नै उसले अनिष्ट गरिदियो, उसैलाई खाइदियो। त्यस कारणले मनमा कहिले पनि कसैका लागि हामीले नराम्रो सोचेका छौँ भने ऊ भगवानको कृपा पात्र छ, ऊ भगवानको दयामा छ, भगवान छत्र छायामा छ भने उसलाई भगवानले रक्षा गर्छ, त्यसका लागि सोचेको अनिष्ट फर्केर आएर हामीलाई खाइदिन्छ। त्यस कारणले कहिले पनि कसैको कुहरू मनले वचनले कहिले चिताउनु हुँदैन, यो कुरा हामीले जान्नुपर्छ। त्यही भन्यो भने अन्यताम पूर्व मारे शत्रु हामीलाई कसरी मारेको, कसरी पकाएर बनाएर आज भन्नु लाग्यो। अनेर नेता पितरो भ्राता सुता, यसले हाम्रा पिता मार्यो, आमा मार्यो, भाइ मार्यो, बन्धु मार्यो, आफन्तहरूलाई कति मार्यो, यसले कति खायो, आफ्नो परिवार पाल्नका निमित्त खायो, अब यसलाई छोड्नु हुँदैन। पौत्राष्ट भागिनी छ, नाति मार्यो, भान्जाहरू मार्यो, मामा मार्यो, यसले हाम्रा सबै मार्यो, हाम्रा रिलेसन परिवार भएको सबैलाई मार्यो, यसले खायो, त्यसैले आज यसलाई छोड्नु हुँदैन भन्न लाग्यो। निष्कासितश्च स्वस्थानात् विपक्षाश्च दिशो दश। त्यही बेलामा के भयो त भन्दा निष्कासिताश्च स्वस्थानात्, आफ्नो स्थानबाट त्यो भगवानको भक्त भएको हुनाले, भगवानको आराधना गर्ने भएको हुनाले पूर्वजन्मको कर्मले पूर्वजन्मका कर्मले काटिन्छन् भनेको अनि त्यसपछि त्यो स्थानबाट सबैजनाका लागि पासै पट्टै पास पट्टहरू हातमा कोही पास लिएर, कोही ढुङ्गा लिएर, कोही के मार्न तत्पर भए। सर्वतो अरिगणास्ते राजा हन्तु, पूर्वजन्मका शत्रुहरू ती सबैले मार्न तयार भए। सर्वाणि शास्त्राणि समाद्रवन्ति न वै शरीरे प्रविशन्ति तस्य ते चापि सर्वे हतशस्त्रसङ्घा म्लेच्छा बहुपूर्वगत गतदेहजीवा। के भयो त त्यहाँ भन्दाखेरि उनीहरू लौरोले हिर्काउनु खोज्छन्, लौरोले टिकाएको छ पहिले, भालाले घोप्न चाहन्छन्, भालोले दुब्रिहाल्छ, तर उसका शरीरभित्र पस्दै पस्दैन, ढुङ्गा हाल्छन् चोटै लाग्दैन। त्यस्तो भयो त्यो राजालाई चारैतिरबाट कसरी ढुङ्गाले कसरी भालाले घोप्यो, कसरी तरवारले काट्नु, तरवारको धारले फर्किन्छ, भालै घोपिँदैन, ढुङ्गाले त्यसलाई चोट लाग्दैन। म्लेच्छहरू पिट्दा पिट्दा अनेक आफ्नो कोसिस गर्दा बरु उनीहरू थाकेर लडेर ढलिहाले, तर उसलाई केही पनि भएन। कुनै पनि हतियारले उसलाई घात के भयो भन्दा न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस्कानां स्पर्शनेन प्रभु। भगवानको शरणागति गरेर आफूलाई मेरो रक्षक हजुर हो चिन्ता, हे प्रभु म मेरो रक्षा आफै पनि गर्न सक्दिनँ र अरूबाट पनि कसैबाट मेरो रक्षा होला भन्ने मलाई विश्वास छैन। सारा जगतको रक्षक हजुर हुनुहुन्छ, त्यस कारण मेरो रक्षाको जिम्मेवारी मैले आजदेखि हजुरका चरणमा समर्पण गरेँ, म हजुरको हुँ, हजुर मेरो हो भनेर यस्तो पवित्र नाता भगवानसँग जोडेर शरणागत गरेका व्यक्तिहरू छेउमा कहिल्यै पनि कुनै प्रेत पिशाच भूत यक्ष राक्षस डाकिनी साकिनी इत्यादि मनुष्य जादु रक्षा गर्छु भनेर सर्वशक्ति सम्पन्न परमात्माले त्यसलाई जिम्मा दिएको हुन्छ। त्यति पावरफुल हुन्छ त्यो व्यक्ति। शरणागत हुने बित्तिकै त्यसका सामनेमा विश्व ब्रह्माण्डको अखण्ड तागत त्यसका हातमा हुन्छ। त्यसलाई रक्षा गर्नका निम्ति भगवान जहाँ पनि वने मध्ये पक्षु महाभएषु। तपाईँहरू पञ्चायत स्तोत्र पाठ गर्नुहुन्छ गर्नु त्यो गर्नुपर्दछ। पञ्चायत चक्रराज भगवानको स्तुति, गदाको स्तुति, भगवानको नन्दक नामको स्तुति, भगवानको कौमुदकी गदाको स्तुति, स्तुति, सबै भगवानका कमलमा विराजमान रहे आयुधहरूको ध्यान बेलुका सुत्ने बेलामा त्यो पञ्चायत स्तुति गरेर तपाईँ भूतका कारमा सुत्यो भने तपाईँको भूत जस्तोसुकै भए आउँदैछ भने त्यो पञ्चायत जस्तो तपाईँले कण्ठ पारेर बोल्ने गरेको छ भने तपाईँको कसैले एउटा कपाल पनि हल्लाउन सक्दैन। त्यस्ता त्यस्ता दिव्य स्तोत्रहरू छन् त्यसमा, कति राम्रो छ, थोरै छ, पढ्न चाह्यो भने सबैले पढ्न सक्नुहुन्छ, त्यसलाई याद गर्न सक्नुहुन्छ। कण्ठ पार्नु, हिँड्दा डुल्दा एक्लै परेको बेला, आपत परेको बेला त्यसलाई याद गर्नुहोस्, त्यो राम्रो कुरा। त यसरी उसले चाहिँ उसलाई चाहिँ त्यसरी गरे। ती बिचराहरू त्यसरी त्यसलाई प्रयास गर्दा गर्दाखेरि भगवान्को भक्त भएको हुनाले उसलाई फेरि कसैका हतियारहरूले काम गरे, किनकि भक्तका लागि प्रयोगै हुँदैन, किनकि भगवान रक्षक हुनुहुन्छ त भगवानको रक्षक भएका व्यक्तिलाई कसले बिगार्न सक्छ। दिना बबुस्ते सर्वा ए हन्तु समागता, जो मार्नका निमित्त भगवान हामी के गरौँ भनेर दुखी भए, तर उसलाई दुखी बनाउन सकेन। भगवानका भक्तलाई कोही व्यक्ति दुखी बनाउन चाहन्छ भने भक्तले चुप लागिरहनुपर्छ, प्रतिकार गर्नु हुँदैन। मेरो त भगवान छँदैछ नि प्रतिकार गर्ने, एउटा स्वरूप यो चाहिँ जान्नुपर्छ। उसले त भन्ने बित्तिकै आफूले चारचोटि त भन्न थाल्यो भनेदेखि फेरि यो पनि उस्तै त रहेछ नि त भनेर भगवान्ले छोडिदिनुहुन्छ है। फेरि त्यो विचार गर्नु होला। भक्तहरूले जसले पनि हाम्रा लागि कोही प्रतिकार गर्दैछ भने मैले प्रतिकार गर्ने अधिकारै छैन, मेरो त भगवान छँदैछ नि त, मेरा तर्फबाट प्रतिकार भगवान्ले गर्नुहुन्छ, जे भन्यो त्यही जान्नुहोस्, भगवान्ले जान्नु, मलाई थाहा भनेर चुप्प लाग्न सक्यो भने भगवान रक्षा गर्नुहुन्छ। उसले त भन्ने बित्तिकै हात उठाएर म पनि हँ गर्न थाल्यो भनेदेखि एक र ऊ दुइटै बराबर हुनु, मैले कसो रक्षा गर्ने कसो नगर्ने भगवान छोडिदिनु। त्यसरी भगवानको तागतले जान्नुपर्छ कि आफूले टिप्नुपर्छ, आफूमा पनि त्यो गुण हुनु पऱ्यो नि, त्यस्तो हुनुपर्छ भनेर यसरी गरेको हुनाले दिव्या गन्ध समायुक्ता दिव्याभरणभूषिता निष्कृत प्रमदा एका सर्वा अवयव शोभना। त्यही बेलामा त्यो बिचरा राजालाई यसरी चारैतिरबाट घेरेर सबैले मारपिट गरिरहेका देखेर उसैका शरीरबाट एउटी दिव्य एउटी नारी पैदा भएन। यसरी नारी पैदा भयो त्यतिखेर त्यहाँ उसको सुरक्षा गर्नका निमित्त दिव्य गन्ध समायुक्ता शरीरबाट बडा राम्रो मग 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 बास्ना आइरहेको थियो चारैतिरबाट। जसरी तपाईँहरू हिँड्नुहुन्छ नि कहिलेकाहीँ अत्तर सत्तर छिर्केर पुरै बाटो नगरी हो, त्यसै गरी यसै गरी हिँडेकी थिइन्। त्यो बडा मजाले सेन्ट सेन्ट छर्केर हिँडेकी रहेछन् क्या हो। बडा दिव्य सुगन्ध भएकी दिव्य आभरण भूषिता अनेक प्रकारका गहना सोना तिलहरू छड्के सड्के लगाएर बडा राम्रो सुन्दर बनेर हिँडेकी थिइन् होइन। दिव्य माल्यामा बडा सुन्दर सुन्दर मालाहरू पनि लगाएकी अति राम्री बडा सुन्दर भ्रिकुटी, कति राम्रो च्याप्प मिलेको भ्रिकुटी। त्यसै प्रकारले आँखा पनि एकदम आगोका झिल्का हुने गरेका तेजस्वी आँखा भएकी अति सुन्दर स्फुलिङ्गम नेत्राभ्याम वमन्तम पावकम बुहु, आँखाबाट नै अग्निका झिल्का माने आगोको ज्वाला पैदा गरिरहेको थियो। त्यस्तै प्रकार क्रोधोत्पेतकराचैव कालरात्रि कालरात्रि प्रकट भएकी उनको रक्षाका लागि जस्तो देखिन्थ्यो त्यस्तै नारी एउटा प्रकट भए। अभ्यधावत संक्रोध मृच्छा अत्यन्त दुखिता दौड्दै ती गएर जो जो मृक्षहरू चारैतिरबाट घेरेलाई मार्दै थिए, पिट्दै थिए, कुट्दै थिए, अनेक प्रयास गर्दै थिए, पुग्दैन। ती सबैका प्रति एक्लै गएर लड्न सुरु गरिन्। निहता विकर्म धर्मात्मा सत्यसङ्ग राजा यस्ता भगवानका भक्तलाई मार्नका निमित्त प्रयत्न गरिरहेका ती सम्पूर्ण म्लेच्छहरूलाई एउटै नारीले सबैलाई तहस नहस बनाइदिई मारिदिन्। ततो राजा निरुद्ध ददर्श महद्भुतम। राजा हेरिरहेको विचार अहिले एकैछिनमा कोही मलाई मार्दै थिए, कोही भाग्दै थिए, कोही ढुङ्गा हान्दै थिए, कोही लट्ठीले पिट्दै थिए, कोही गर्दै थिए, पथार पथार गरेर मलाई सक्न खोज्दै थिए। अहिले एकैछिनमा यस्तो विचित्र कि देवी कहाँबाट आएर मेरो रक्षा गर्नका निमित्त र यिनले यसो गरेर त्यो तमासा हेरिरहेका थिए राजा एक्लै। अनि हतान मृत्यु दृष्टवा राजा हर्षवास, आफूलाई मार्ने शत्रुहरू सबै त्यसरी एकैचोटि तहस नहस भएर माटोमा मिलेका देखेर राजालाई खुसी भयो। यह केन महताम लेच्छा अत्यन्तम वैरिणो मम, जो मेरा बैरी पूर्वजन्मका शत्रुहरू यसरी मलाई मार्न सक्नु भनेर आए थिए, आज कसले मारिदियो त यसरी को हुन् त यिनी भनेर जिज्ञासा मनमा लाग्यो।
हेर्नेवाला नदेखिने, मेरो हितका लागि 24 घन्टा चिन्तन गर्ने को रहेछ। एतस्मिन् एव काले तु बागुचार शरीर। यसरी चिन्ता गरिरहेका थिए राजा र त्यही बेलामा आकाशवाणी भयो राजालाई। आकाशवाणी भयो के भन्यो त भन्दाखेरि तम स्थितम नृपतिम दृष्ट्वा भनेर त्यस्तो अवस्थामा बसेका नृपतिलाई देखेर निष्कारणम विस्मयान्वित उनको आश्चर्यतालाई दूर गर्नका निमित्त के भन्यो, शरणम केशवाद अन्यो नास्ति कोपि द्वितीय गए। राजन तपाईँ किन शङ्का गर्दै हुनुहुन्छ, कसले बचायो, मेरो के कर्म थियो, को हो मेरा पछाडिबाट यसरी मेरो रक्षाको चिन्ता गर्नेवाला, कसले मलाई हेऱ्यो आज, कसले मेरो यसरी मेरो म प्रति दया गर्यो भनेर तपाईँ किन शङ्का गर्दै हुनुहुन्छ। वैष्णवले त्यसरी शङ्का गर्नु हुँदैन भन्यो। के भन्यो, केशवाद अन्य, भगवान केशवको भक्तलाई केशवभन्दा अर्को कसैले रक्षा गर्न सक्छ अथवा भगवान केशवले भन्दा अरू कसैले दण्डित गर्न सक्छ, भगवानले रक्षा गरेको भन्यो। आकाशवाणीले के भन्यो, भगवानले आफ्नो भक्तको रक्षा गर्नका निमित्त पठाइदिएकी ती देवी हुन् र उनले रक्षा गरेका हुन्, अरू कोही दोस्रो छैन। भगवानका भक्तहरूको रक्षा गर्नका निमित्त अरू कोही दोस्रो चाहिँदैन पनि र उनै भगवानले हरेक प्रकारले आफ्नो भक्त आपतमा परेको छ भने यसरी रक्षा गर्नुहुन्छ। वनात् तस्मात् सकुशली समायातोपि भूमिभुक, तपाईँ कुशल सकुशल तपाईँलाई आफ्नो राज दरबारमा पुर्याउन्जेलसम्म तपाईँको पछाडि भगवान हुनुहुन्छ है। राज्यम चकार धर्मात्मा धरायाम देवदेशतः, तपाईँ राज्य गर्नुहोस् पृथ्वीमा, भगवान तपाईँको पछाडि हुनुहुन्छ, रक्षक हुनुहुन्छ, आनन्दले धर्मपूर्वक राज्य गर्नुहोस् सैकडौँ वर्षसम्म। राजा देवराज इन्द्रको स्वर्गमा जस्तो राज्य छ त्यस्तै तपाईँको राज्य हुन्छ। त्यो भगवानको भक्तिको कृपा। तर भक्तमा हुनुपर्ने गुण के के हुन् त्यो छानेर हामीले त्यस्ता स्वगुणहरू आफूमा पाल्नुपर्छ। कुनै दुर्गुणहरू पूर्व पहिले पहिलेका बानी बेहोराका कुराहरू अथवा अहिले कुनै सङ्गतका कारणले यदि हामीमा कुनै दुर्गुणहरू आएका छन् भने तिनलाई छानेर जानेर तिनलाई निकाल्ने कोसिस गर्नुपर्छ र सद्गुणहरू भरिने हो भने भगवान्ले काहीँ पनि कुनै ठाउँमा पनि भक्तलाई रक्षा गर्नबाट छोड्नुहुन्न। यसरी वशिष्ठ गुरु भन्नुहुन्छ, तस्मात् आमलकी राजन ए कुर्वन्ति नरोत्तमा, उनलाई मात्र यस्तो स्थिति भयो नभन्नुहोस् जसले पनि आमलकी एकादशीको महत्त्व बुझेर जस्तै तुलसी जस्तै अमलाको पूजा गरेर यही विधान अनुसारले दामोदर भगवानको पूजा गरेर रात्रि जागरण सहित अमलाको छेउमा बसेर विष्णु सहस्रनाम आदि पाठ सुनाउँछन् भने तेयान्ति वैष्णवं लोकं नात्र कार्याविचार, तिनीहरू निश्चित रूपमा मुक्तिका भाजन बन्दछन्, यसमा कोही सोच्ने आवश्यकता छैन, कोही शङ्का गर्नुपर्ने आवश्यकता छैन भनेर यसरी गुरु वशिष्ठले आज मान्धाता नाम गरेका राजालाई यो आमलकी पावन एकादशीको महिमा श्रवण गराउनुभयो। श्री कृष्णचन्द्र भगवानको, श्री एकादशी महारानीको, वैदिक सनातन धर्मको जय जय श्रीमन्नारायण।
श्री श्री स्वामीजी महाराजको। श्री श्री
राधे राधे गोविन्द गोविन्द राधे।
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 गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
राधे राधे।